तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेप्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि।
साथीहरू, फाइनली सामसुङको चाहिँ मिड रेन्जको फोन जुन थियो सामसुङ ग्यालेक्सी एम सिरिज चाहिँ मार्केटमा आउने तयारी गरिरहेको छ। साथीहरू, हामीले जति पनि रुमरहरू देखेका थियौँ, लिक फोटोहरू देखेका थियौँ, सामसुङ ग्यालेक्सीमा चाहिँ 5000 एमएचको ब्याट्री हुन्छ, यसको चाहिँ यस्तो हुन्छ र यसको चाहिँ जुन एकदमै वान अफ बेस्ट स्मार्टफोन रहनेछ 2019मा जुन मिड रेन्जमा भनेपछि विभिन्न हामीले चाहिँ रुमरहरू सुनेको थियौँ। भनेपछि फाइनली हामीले हेर्न पाउनेछौँ कि सामसुङ ग्यालेक्सी एम सिरिज चाहिँ कस्तो हुन्छ र यिनीहरूले कतिको राम्रो चाहिँ मार्केटमा इफेक्ट गर्छ भन्ने बारेमा। So without delay let's begin.
हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक नेप्स युट्युब च्यानल र म पविन्द्र। साथीहरू, सामसुङ ग्यालेक्सी एम सिरिजको हामीले चाहिँ धेरै नै हल्लाहरू सुनेका थियौँ, धेरै नै रुमरहरू, लिक्स फोटोहरू हामीले विभिन्न देखेका थियौँ। भनेपछि फाइनल्ली सामसुङले अफिसियली एनाउन्स गरिसकेको छ कि सामसुङको मिड रेन्जको जुन सामसुङ ग्यालेक्सी एम सिरिज छ त्यो मोबाइल चाहिँ मार्केटमा आउने तयारी गरिरहेको छ। र साथीहरू, यदि हामीले चाहिँ रुमरहरूको कुराहरूलाई चाहिँ रुमरहरूको कन्फिगरेसनहरू र लिक फोटोलाई हेर्ने हो भने 98% चाहिँ उनीहरू सही छन्। साथीहरू, जुन चाहिँ रुमरहरूले भनेका थिए यसको चाहिँ नोच डिस्प्ले हुन्छ र विभिन्न चाहिँ यिनीहरूको 5000 एमएचको ब्याट्री हुन्छ र यो तिनवटा भेरिएन्समा आउँछ, M20, M10, M40 भनेर थियो। भनेपछि सामसुङले अलरेडी कन्फर्म गरिसकेको छ साथीहरू कि यस त्यहाँ चाहिँ हामीले चाहिँ उनीहरूले चाहिँ अलरेडी तयारी गरिरहेका छन् र चाहिँ यो जुन सामसुङ ग्यालेक्सी एम सिरिज चाहिँ मिड बजेटेड रेन्जको मोबाइल हुनेछ र हामीले चाहिँ यसमा चाहिँ तिनवटा भेरिएन्स पनि पाउनेछौँ, जस्तै M10, M20 र M30 गरेर हामीले तिनवटा भेरिएन्समा पाउनेछौँ। र साथीहरू, सामसुङले 2017देखिमा जुन फोर्थ क्वार्टर थियो त्यसपछि सामसुङले चाहिँ साउथ एसियामा स्पेसली इन्डियामा चाहिँ उसले चाहिँ आफ्नो मार्केटलाई लुज गरिरहेको थियो। साथीहरू, 2018मा चाहिँ सामसुङ ग्यालेक्सी जे चाहिँ एकदमै राम्रो मात्रामा बिकेको फोन थियो, पहिला उनीहरूको एकदमै राम्रो फोन थियो, तर प्रब्लम के थियो भने त्यसमा चाहिँ ब्याट्रीको चाहिँ एकदमै प्रब्लम थियो र अरू पनि जुन हुन्थ्यो उनीहरूको ह्याङ हुने, तातिने विभिन्न प्रब्लम थियो। त्यसैले चाहिँ जब शाओमीले चाहिँ अब मिड रेन्जको मोबाइलहरूलाई मार्केटमा लिएर आयो, एकदमै सस्तोमा दियो भने चाहिँ इन्डियाको चाहिँ मार्केट चाहिँ एकदमै लो भएको थियो सामसुङको लागि। र साथीहरू, त्यसलाई नै उसले चाहिँ मध्यनजर राखेर अहिले चाहिँ एकदमै पावरफुल मिड रेन्जको मोबाइल चाहिँ मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। र एमाजोन र फ्लिपकार्टले अलरेडी उनीहरूले चाहिँ जनवरी 28 को लागि चाहिँ अलरेडी उनीहरूले एनाउन्स गरिसकेका छन्। साथीहरू, हामीले सजिलो तरिकाले फ्लिपकार्ट र एमाजोनबाट हामीले पर्चेस गर्न सकिन्छ 28 जनवरीबाट। र साथीहरू, यसको हामीले कन्फिगरेसनको कुरा गर्ने हो भने हामीले चाहिँ डेफिनेट तिनवटा मोबाइल पाउनेछौँ, जसमा चाहिँ हामीले चाहिँ 3 GB RAM, 4 GB RAM र 6 GB RAM हुनेछ। यसै गरी हामीले स्टोरेजको कुरा गर्ने हो भने 32 GB, 64 र 128 GB को स्टोरेज हुनेछ। साथीहरू, यसको मेन फिचर भनेको के छ भने चाहिँ हामीले चाहिँ सामसुङ ग्यालेक्सी जति पनि छ अहिले सामसुङ ग्यालेक्सीको मोबाइलहरू छ, सामसुङ ग्यालेक्सी नोटमा पनि चाहिँ हामीले 4000 भन्दा माथिको चाहिँ ब्याट्री पाएको थिएन भनेपछि अहिले यसमा चाहिँ 5000 एमएचको ब्याट्री उसले राखेको छ र यसले पनि अहिले चाहिँ नोच लिएर आएको छ, जसलाई चाहिँ उनीहरूले चाहिँ इन्फिनिटी भीको नाम दिएको छ। साथीहरू, हामीले जस्तै चाहिँ शाओमीले चाहिँ वाटर ड्रप दिएको थियो या टियर ड्रप भनेर हुवाईले भनेको थियो भनेपछि त्यसै उसले चाहिँ इन्फिनिटी भी को नामले एउटा डिस्प्ले दिएको छ। यसमा पनि एकदमै सानो खालको यस अलमोस्ट चाहिँ वाटर ड्रपको चाहिँ हामीले चाहिँ यसको डिस्प्ले पाउन सक्नेछौँ। र साथीहरू, मिड रेन्जको मोबाइलमा पनि 2019मा हामीले चाहिँ USB type C देख्न पाउनेछौँ। That's a great news. त्यसै गरी साथीहरू, सामसुङको जुन यो नयाँ मोबाइल आउने तयारी गरिरहेको छ एम सिरिज, यसमा पनि तपाईँहरूले 3.5 mm को हेडसेट ज्याक पनि पाउनुहुनेछ। त्यो पनि एउटा राम्रो नै हो, किनभने हेडसेट ज्याक जुन थियो त्यो चाहिँ अलमोस्ट हराइसकेको थियो। मलाई लाग्थ्यो कि 2019मा सायद हराउँछ होला, तर thanks Samsung and Xiaomi यिनीहरूले चाहिँ फेरि लिएर आइरहेका छन्, त्यो पनि मिड रेन्जको फोनमा जस्तै USB type C अनि तपाईँलाई हेडफोनको ज्याकहरू दिइरहेका छन्। That's a very great. साथीहरू, यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी एम सिरिजको चाहिँ क्यामेराको कुरा गर्ने हो भने अझसम्म चाहिँ उनीहरूले देखाएको फोटोमा जुन देखाएको छन् त्यसमा चाहिँ हामीले चाहिँ दुईवटा क्यामेरा पाउनेछौँ। त्यसमा चाहिँ 13 मेगा पिक्चर र 5 मेगा पिक्चरको र त्यसरी फ्रन्ट फेस क्यामेरा चाहिँ हामीले 13 मेगा पिक्चरको पाउनेछौँ। ल।
र साथीहरू, यदि हामीले लिकहरूको चाहिँ कुरा सुन्ने हो भने चाहिँ त्यहाँ तिनवटा चाहिँ क्यामेरा हुनेछ पछाडि भनेको चाहिँ हामीले देखिरहेका थियौँ, हामीले सुनिरहेका थियौँ। भनेपछि मोस्ट प्रोबेबली चाहिँ सामसुङ M30मा चाहिँ सायद तिनवटा चाहिँ क्यामेरा चाहिँ हुने सम्भावना रहेको छ। र साथीहरू, यदि हामीले चाहिँ यसमा प्रोसेसरको कुरा गर्ने हो भने उनीहरूले आफ्नै जुन सामसुङ कम्पनीको प्रोसेसर छ एक्सिनोस 7885लाई चाहिँ युज गरेका छन्। सो यो पनि नराम्रो होइन, एउटा राम्रो नै प्रोसेसर हो सामसुङको आफ्नै। त्यसै गरी साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ सामसुङ इन्डियाको सिनियर भिपीको भनाइअनुसार चाहिँ इन्डियामा यो चाहिँ 10,000देखि 22,000को रेन्जमा हामीले यो मोबाइल पाउन सक्नेछौँ। भनेपछि मोस्ट प्रपरली हामीले नेपालमा चाहिँ 16-17 त उनीहरूको पर्छ नै, हामीले कन्भर्ट गऱ्यौँ भने मोस्ट प्रपरली चाहिँ हामीले चाहिँ 20,000देखि चाहिँ 32,000सम्म चाहिँ यो मोबाइल चाहिँ नेपालमा चाहिँ हामीले पाउन सक्नेछौँ। साथीहरू, फाइनली हामीले चाहिँ यसको चाहिँ कन्फिगरेसनहरू, फाइनली यसको चाहिँ कतिको पावर छ यो मोबाइल र मिड रेन्जको जुन मोबाइलको अहिले चाहिँ कम्पिटिसन भइरहेको छ, Xiaomiको, हुवावीको र यी अरू चाहिँ भिभो कम्पनी छ, अरू पनि राम्रो कम्पनीहरू आइरहेका छन्। तिनीहरूको चाहिँ कम्पिटिसनमा चाहिँ अब सामसुङले चाहिँ साउथ एसियामा चाहिँ कतिको छाप छोड्छ त्यो चाहिँ हामीले चाहिँ 28 अफ जनवरीको पछि हेर्नेछौँ साथीहरू। 28 जनवरीमा जब उनीहरूले चाहिँ त्यो मोबाइललाई रिलिज गर्छ, सो let's हामीले चाहिँ हेर्नेछौँ कि त्यसको कन्फिगरेसन, अरू चाहिँ उनीहरूको भेरिएन्ट्सहरू के के छन् भन्ने बारेमा।
साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.